म दिपिन्द्र थापा, उपाध्यक्ष गौरीगञ्ज गाउँपालिका झापा। हामीले भाद्र 4 गते सीसीएमसी गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष साथै सीसीएमसीका संयोजक बाबुराजा श्रेष्ठज्यूको अध्यक्षतामा बैठक बसी गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 मा रहेका एक 30 वर्षीय पुरुषलाई कोरोना भाइरस कोभिड-19 पोजिटिभ देखिसकिसकेपछि यस क्षेत्रलाई सुरक्षाका लागि र कन्ट्याक्ट ट्रेसिङमा आएका जति पनि नागरिकहरू थिए उहाँहरूको परीक्षण गरी PCR report लिएर त्यो रिपोर्ट आउन्जेलसम्मका लागि हामीले चाहिँ निषेधाज्ञा जारी गरेका थियौँ गौरीगञ्ज गाउँपालिकालाई। सो निषेधाज्ञाको पहिलो चरणको रिपोर्ट पनि अस्ति आइसकेको छ र त्यसमा जम्मा हाम्रो 74 जनाको लिएको PCR चेकमा 73 जनाको नेगेटिभ आएर एकजना घरकै परिवारको सदस्यमा पोजिटिभ आएको थियो र अहिले उहाँलाई चाहिँ आइसोलेसन वार्डमा राखिएको छ। त्यसै गरी दोस्रो चरणको PCR check पनि आज मिति 2077 साल भाद्र 11 गते आइसकेको छ। सो आइसक्दाखेरि सबैजनाको 155 जनाकै नेगेटिभ आएको कारणले यो सम्पूर्ण गौरीगञ्ज गाउँवासीहरूमा एउटा खुसीको खबर पनि हो। तर यो खुसीको खबर सँगसँगै हामी सचेत रहौँ र हामी लापरवाही ढङ्गले नहिँडौँ र सो विषयलाई मध्यनजर गर्दै आज गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष श्री बाबुराजा श्रेष्ठको अध्यक्षमा जुन एउटा बैठक बसेर तीनवटा निर्णय गरेका छौँ र निर्णय नम्बर 1 मा हामीले के गरेका छौँ भने जुन निषेधाज्ञालाई चाहिँ आजैका मितिबाट आजै 11 गते रातिको 12 बजेबाट निषेधाज्ञा खोल्नको लागि जिल्ला प्रशासन कार्यालय झापालाई अनुरोध गर्ने, साथै त्यो झापालाई अनुरोध सँगसँगै हाम्रा स्थायी रूपमा लाग्ने पसलहरू बिहान 7 बजेदेखि 12 बजेसम्मको लागि खुल्ला रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। बिहानको 7 बजेदेखि 12 बजेसम्म पसलहरू स्थायी पसलहरू मात्रै खुल्ला रहनेछन्। त्यसैगरी हामीले दोस्रो नम्बरको निर्णयमा जुन पोजिटिभ देखिएका व्यापारी थिए उहाँका दुईवटा पसललाई चाहिँ अर्को सूचना नआउन्जेलसम्मको लागि हाललाई सिल नै गरिएको कुराको जानकारी गराउँदछु भने निर्णय नम्बर 3 मा चाहिँ हामीले के गरेका छौँ भने जुन पसलहरू हामीले निर्णय नम्बर 1 मा 7 देखि 12 बजेसम्म खोल्ने भनिएका छन् ती पसलहरू समय सीमाभित्र नै खोलेर बन्द गरिएन भने पहिलो पटकको हकमा गौरीगञ्ज गाउँपालिकाले त्यस्ता पसलेहरूलाई रु 2000 रुपियाँ जरिमाना गराइनेछ। जुन समय सीमा भनेको हामीले निर्णय नम्बर 1 मा गरेको 7 बजेदेखि 12 बजेसम्मको हो र दोस्रो पटकको हकमा पनि त्यस्तो भेटियो त्यही पसलले दोहोरियो भनेदेखि उसलाई रु 5000 जरिमाना र तेस्रो पटकको हकमा भनेको रु 10,000 सम्म जरिमाना लिने गरी गाउँपालिकाले निर्णय गरेको हुँदा यसै हाम्रा गौरीगञ्ज कोचिला न्युजका
ब्याङ्क वित्तीय।
र त्यसै गरी ब्याङ्क वित्तीय संस्थाको हकमा हाम्रो ब्याङ्क वित्तीय संस्थाको हकमा 10 बजेदेखि 2 बजेसम्म कारोबार सञ्चालन रहनेछ। यो मैले अघि छुटाउन आँटेको थिएँ, यो पनि कुरा भन्दै मैले। बजार भनेको चाहिँ तपाईँको जुन आफ्नो टोलतिरै आफ्नै हिसाबले गर्ने र त्यो चाहिँ अब सागसब्जी चाहिँ हाम्रो रुबी डिपार्टमेन्टकै अगाडि चाहिँ शनि हटिया लाग्ने भएको हुनाले त्यो ठाउँलाई चाहिँ अहिले पनि संवेदनशील क्षेत्र घोषणा गरेकोले त्यस्ता ठाउँमा नगर्ने र बाहिर बाहिरै डुलाएर उनीहरूले सम्बन्धित व्यक्तिहरूले त्यसरी लिन सक्नेछन्। तर साप्ताहिक रूपमा लाग्ने गुदली हाटहरू चाहिँ लाग्ने छैन। यस सूचनालाई सम्प्रेषण गर्नको लागि सहयोग पुर्याइदिनु हुने कोचिला न्युज.कमका हाम्रा आत्माराम राजवंशी र गौरीगञ्ज दर्पणका मदन राजवंशी दुवैजनालाई धन्यवाद दिँदै हामी सबैले सावधानीपूर्वक स्वास्थ्य रहौँ र आफ्नो सुरक्षा गरौँ, मास्क लगाएर हिँडौँ र अत्यन्त सावधानीपूर्वक भिडभाड नगरौँ। यही अनुरोधका साथ तपाईँहरूको बिचमा म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।